दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खलाको एक नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, भूगोल, इतिहास, संस्कृति मात्र होइन, जनस्तरमा पनि नेपाल भारतबीच अति विशिष्ट सम्बन्ध छ। आर्थिक, राजनैतिक, व्यापारिक, शैक्षिक आयामका सम्बन्ध झन विशेष छन्। तीनतिरको विशाल छिमेकी भारत विश्व शक्ति राष्ट्र बन्ने दौडमा रहेका बेला नेपालले भारतको उदाउँदो शक्ति र प्रगतिबाट कसरी लाभ लिने, नेपाल भारतबीचको युगीन सम्बन्धलाई बदलिएको विश्व परिवेशमा कसरी बढी नेपाल हित केन्द्रित गर्ने भन्ने लगायतका सवालमा केन्द्रित छ आजको यो बहस श्रृङ्खला। यी सवालहरूमा बहसका लागि हुनुहुन्छ एक प्राज्ञिक व्यक्तित्व जो काठमाडौँ विश्वविद्यालयमा समाजशास्त्रका प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर उद्धव प्याकुरेल। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि डाक्टर प्याकुरेललाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सर, कुराकानी सुरु गरौँ तपाईँको अध्ययनको प्रसङ्गबाट। तपाईँ जेएनयुको पिएचडी कसरी सम्भव भयो? तपाईँको यो शैक्षिक यात्रा छोटकरीमा बताइदिनुहोस् न।
त्यस्तो गाह्रो छैन, हामी गाह्रो पनि छ सजिलो पनि छ। जस्तो म चाहिँ सरकारी स्कुलमा पढेको मान्छे, त्यही पनि अलि दुर्गम गाउँमा जन्मेर पहिलो जेनेरेसन स्कुल जाने मान्छे भइरहेको सन्दर्भमा पहिला बाहिर गएर पढिन्छ, पिएचडी गरिन्छ भन्ने चाहिँ थिएन। हजुरआमाले आशीर्वाद दिँदाखेरि नि मास्टर भएपछि भन्नुहुन्थ्यो, कृषिबाट चाहिँ बाहिर निस्किन्छ भन्ने अपेक्षा थियो होला। तर अब यत्रो पिएचडी गरेर जाला भन्ने चाहिँ कसैको पनि इच्छा, के अरे त्यो बेलाको उहाँहरूको मनोकाङ्क्षा पनि थिएन, मेरो पनि थिएन होला। त्यो हुँदाखेरि ब्याचलरसम्म पढ्दै गर्दाखेरि चाहिँ त्यो आकाङ्क्षा थिएन। मेरो लबाट सुरु गरेँ मैले। हामी पढ्दै गर्दाखेरि आइएल भन्ने पनि थियो, इन्टरमिडिएट अफ ल। त्यसपछि डाइरेक्ट ब्याचलर इन लमा जान पाइन्थ्यो हामी। अरूलाई चाहिँ बिए गरेपछि मात्रै ब्याचलरमा जान, लमा जानु पाउँथ्यो भने हामी चाहिँ डाइरेक्ट जान पाउने लास्ट लास्ट ब्याचका विद्यार्थीहरू पऱ्यौँ। अनि त्यसपछि ब्याचलर काठमाडौँमा आएर गरिसकेपछि चाहिँ नेक्स्ट के त भन्दा अनि पोलिटिकल साइन्स कि सोसियोलोजी भनेर चाहिँ त्यसरी गर्दाखेरि मैले दुइटै विषयमा भर्ना गरेर पढ्दै जाने सन्दर्भमा चाहिँ अनि बिस्तारै होपहरू देखिँदै जाँदाखेरि म जेएनयु पुगेको हो। खासमा भन्ने हो भने जेएनयु पनि जान्थेँ कि जान्थेन होला, तर म जानुभन्दा अगाडि मेरो वाइफले चाहिँ स्कलरसिप पाउनुभयो। त्यो सन्दर्भमा अनि हामी युनिभर्सिटी खोज्दै, श्रीमतीको लागि चाहिँ युनिभर्सिटी खोज्दै ट्रेन चढ्दै हामी जेएनयु पुगेको हो पहिला। अनि त्यसपछि त्यहाँको बारेमा थाहा हो, बढी पढ्न थालियो, बुझ्न थालियो। अनि मैले बाहिरको अध्ययन चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीबाट सुरु गरेँ होइन। म पहिला दिल्ली युनिभर्सिटीको दिल्ली स्कुल अफ इकोनोमिक्समा 2 वर्ष पढेर अनि त्यसपछि मात्रै जवाहरलाल नेहरू युनिभर्सिटी गएर पढ्ने अवसर पायो। त्यो हुँदाखेरि त्यसलाई चाहिँ समग्रमा तपाईँले भन्दाखेरि चाहिँ एउटा अब जाँदै गर्दा बाटो हिँड्दै गर्दाखेरि देखिएका बाटाहरू हुन् यी होइन, तर पहिल्यै यहाँ पुग्छु भनेर त्यो एमले गएको कुरा होइन। त्यो हुँदाखेरि मान्छेलाई जहिलेसुकै चल्ते रहो भन्ने एउटा ऊ छ नि होइन। एउटा त अब सपना देखेर चल भन्छन् एक थरीले, त्यो पनि होला। अर्को थरी चाहिँ हिँड्दै जाँदा नि कहिलेकाहीँ पुगिँदो रहेछ कि। मेरो चाहिँ सपना देखेर म त्यहाँ पुगेँ होइन कि म हिँड्दै गएर त्यहाँ पुगेँ मान्छे।
हेर्दै जाँदा। हजुर। अनि यो धेरै नेपालीहरूको पनि छ नि उच्च शिक्षाको गन्तव्य जेएनयु जस्तै भारतीय विश्वविद्यालयहरूको। तपाईँले एक विद्यार्थीलाई देखि भारत पढ्नुभयो, बुझ्नुभयो, तपाईँको भोगाइमा नेपाल भारत सम्बन्ध कति महत्त्वपूर्ण छ?
अब हेर्नुहोस्, यस्तो छ, अब हामी समाज र राजनीतिलाई सँगसँगै बुझ्ने प्रयास गर्ने मान्छेले हेर्ने कुरा के हो भनेदेखि आखिरमा समाज त पहिल्यैदेखि बनेको हो नि त होइन, पछि देशहरू बने कि। समाज पहिलेदेखि थियो, पछि देशहरू बनेर तेरो चाहिँ र मेरो सिमाना यो हो भनेर कतिपयको घर चिरिएको छ, कतिपय आँगन चिरिएर देशहरू बनेका छन्। तर अब नेपाल र भारतको सन्दर्भलाई हेर्ने हो भनेदेखि चाहिँ आज पनि कतिपय सन्दर्भमा सामान्य सिमानाका कुरा देखिएको जस्तो लागे पनि होइन, तर अहिले पनि त्यही हिजोकै समाजै हो नेपाल र भारतको सम्बन्ध भने चाहिँ। हिजोको समाज जुन चाहिँ देशका नाममा टुक्रिसकेको छैन, राजनीति र सत्ताको लागि देश छ, काठमाडौँ छ, दिल्ली छ, मधेस पनि छ, बिहार पनि छ होइन। तर समग्रमा जनताको लागि चाहिँ हामी एकै हौँ भन्ने भावना अहिलेसम्म पनि छ। त्यो भावना एकदम राम्रो हो दुई देशको सम्बन्धको लागि। र त्यो भावनालाई क्यास गरेर के चाहिँ गर्नुपर्ने हुन्थ्यो भनेदेखि फेरि देश पनि आयो, देशका आफ्नै लिमिटेसनहरू छन्, देश भनेपछि सिमाना चाहियो, सिमानाको कुरा गर्दाखेरि कुन कसको भन्ने हुनु पर्यो। हो त्यो सन्दर्भमा चाहिँ जुन अहिलेसम्म पनि एकदमै एउटै जस्तो देखेको समाज छ होइन, हो पनि होइन, हिजोदेखि सँगै हुर्केको, सँगै बढेको, सँगै के अरे अगाडि बढेको समाजको सन्दर्भमा चाहिँ अब जुन देश यत्रो लामो समयदेखि नेपाल र भारत भनेर अब भारतको ब्रिटिस गएपछिको इतिहासदेखि हेर्ने हो भने अथवा हामी सुगौली सन्धि पछिको इतिहासलाई हेर्ने हो भने त लामो सुगौली सन्धि भएको नै 1816देखि चाहिँ आज चाहिँ 2024 भइसक्दाखेरि होइन, यत्रो समय 200 प्लस वर्षको सन्दर्भमा चाहिँ अनि हामीले चाहिँ के हेर्नुपर्ने हो भनेदेखि सिमानाका कुराहरू पनि सेटल गरेर जानुपर्ने हो कि। हाम्रो बिचमा चाहिँ तपाईँले गरेको प्रश्नमा चाहिँ सोसाइटी एकदमै एउटै हो र त्यो अपनत्व पनि छ कि। जस्तो एउटै देश भएका अरू हेर्नुहुन्छ भने जस्तो भारतै अलि 1947सम्म भारतै भएका, पछि टुक्रेका पाकिस्तान, बङ्गलादेश हेर्ने र हामी नेपाल र भारत हेर्ने हो भने सम्बन्धको हिसाबले, राष्ट्र निर्माणको हिसाबले नेपालले सुगौली सन्धि गरेर 200 प्लस वर्ष एउटा देशको रूपमा आफूलाई स्थापित गरिसकेको छ होइन, तर सामाजिक रूपमा एउटै छ।
हजुर,
त्यो चाहिँ राम्रो पक्ष हो। त्यसलाई लिएर चाहिँ अरू जुन देशले गर्नुपर्ने मुद्राको सन्दर्भमा, भूगोलको के अरे यो सिमानाको सन्दर्भमा गर्नुपर्ने काम चाहिँ गरिदिने हो भनेदेखि अनि अगाडि बढ्थ्यो होला। त्यही भएर सम्बन्ध चाहिँ छुट्याउनै नसकिने छ, तर त्यो छुट्याउन नसक्ने सम्बन्धलाई चाहिँ यो सीमा लगायतका कुराहरूमा चाहिँ अलिकति दुइटै तर्फबाट हेलचेक नै भइदिँदाखेरि चाहिँ के हुन्छ भनेदेखि गर्नुपर्ने काम बेलैमा नगरिदिँदाखेरि चाहिँ त्यही धमिलो पानीमा माछा मार्ने एउटा ग्रुपले चाहिँ नेपाल र भारतको सम्बन्धलाई चाहिँ बिगार्ने प्रयास गर्न खोजिरहेको छ। त्यो चाहिँ बिग्रिन दिनु हुँदैन। दुईवटा देशले चाहिँ त्यसलाई समझदारीपूर्वक सल्टाएर जानु पर्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ।
जति पनि नेपाली विद्यार्थीहरू भारतीय विश्वविद्यालयहरूमा गएका छन् नि, त्यस्तो भारतीय विद्यार्थीहरू चाहिँ नेपालमा आएका छन् कि छैनन्, के छ, कस्तो छ त्यो चाहिँ?
अब अहिले भर्खर काठमाडौँ, आज भर्खर म काठमाडौँ विश्वविद्यालयको उसबाट दीक्षान्तबाट फर्किँदैछु, तपाईँहरूले नि हेरेँ भन्नुहुन्थ्यो।
हजुर,
आछन् कि छैनन् भनेर अझै पनि त्यसरी नभनिदिनलाई म सञ्चार कर्मीहरूलाई आग्रह गर्छु। काठमाडौँ विश्वविद्यालयले 29औँ दीक्षान्त समारोह सकाउँदै गर्दाखेरि हामीले जम्मा 45,000 प्लसलाई ग्रेजुएट गर्दाखेरि 5,467 जना चाहिँ सरी 4,647 जना चाहिँ भारतीयहरू हाम्रोबाट मात्रै पढेर गएका छन्।
भारतीय? ए हजुर
त्यो हुँदाखेरि हामीमा एउटा हिनताबोध तपाईँ हामीमा पनि के छ भनेदेखि हाम्रा मान्छे पढ्नलाई अथवा उसको लागि उता जान्छन्, उताको मान्छे आउँछन् कि आउँदैनन् भन्ने त्यसरी हेयको भावनाले हेर्ने होइन कि हाम्रोमा एकदमै राम्रो सङ्ख्यामा र काठमाडौँ विश्वविद्यालयकै एक्जाम्पल हाम्रोमा झन्डै हामीले टोटल ग्रेजुएट गरेका मध्ये 9 देखि 10% चाहिँ भारतीय विद्यार्थीहरू नै छन्।
हजुर
त्यो त्रिभुवन विश्वविद्यालयमा पनि आउने चलनहरू छ, अन्यत्र पनि हाम्रो चाहिँ रिलेसनै कस्तो हो भनेदेखि अहिले भनिहालेँ नि, बोर्डर छ कि छैन भन्ने धेरैलाई थाहा पनि हुँदैन।
हजुर
अलि धेरैका मुम्बईतिर जानुभयो तपाईँ, उता गुजराततिर जानुभयो, ए भिजा बिना भी जा सकते भनेर सोध्छ कतिले, त्यो चाहिँ इग्नोरेन्सको कुराहरू छन् होइन। नत्र भने हाम्रोमा चाहिँ एक प्रकारले भारतीयहरूको नि त्यो राम्रो पक्ष नै मान्नुपर्छ। अरूलाई दुश्मन जस्तो देखे पनि कमसेकम नेपालीलाई चाहिँ आप लोग और हम लोग तो साथ साथ है, एक ही है भने त्यसलाई एउटा मित्र भावले हेर्ने हो भनेदेखि चाहिँ एउटा जनस्तरमा त त्यो भन्न सकियो नि। देशले तिमी मेरो हौ भन्यो भने चाहिँ प्रब्लमेटिक भयो होइन, तर व्यक्तिले आप और हम तो साथ साथ है, हम एक है भन्यो भनेदेखि त्यो त एउटा अपनत्वको भाव हो। त्यो भाव चाहिँ नेपालीहरूको इन्डियनको सन्दर्भमा पनि छ। तपाईँ हेर्नुहुन्छ भनेदेखि म कहिलेकाहीँ छक्क पर्छु, मेरो गाउँमा कहिलेकाहीँ बिहारको एकदम भित्री बिहारको मान्छे चाहिँ त्यो कपडा बेच्न आएको हुन्छ, मेरो आमालाई उधारो दिएर गइरहेको हुन्छ।
हजुर।
मेरो आमाले पनि ए त छोडिदिएर जा सामान भनिदिइरहनु भएको छ।
ए उनीहरू
त्यो प्रकारको अपनत्व के, त्यो प्रकारको विश्वास यता पनि छ होइन। त्यस्तै हाम्रो बारेमा उता पनि विश्वास नभएको होइन कि हाम्रा मान्छेहरू धेरै जुन लेभलको काम छ त्यसैमा गर्छन्। हामीलाई धेरैले अब के अरे चौकीदारमा काम गरे पनि भन्छन्, हाम्रो लेभल त्यही छ भने चौकीदारमा पनि गर्छौँ, हामी पढे लेखेका छैनौँ, अरू उसमा छैन भने राम्रो पेसामा पनि छन्। म त दिल्ली पढ्न जाँदाखेरि तपाईँले अहिले सोध्दै गर्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो, हाम्रो गरिबहरू मात्रै यता आउँछन् होला भनेको। तर दिल्लीमै हामी पढ्दाखेरि 2007-8 मा चाहिँ 10 लाखसम्म कि भाडा मात्रै 10 लाख पर महिना भाडा दिएर बिजनेस गर्ने व्यापारीहरू पनि दिल्लीमा थिए कि होइन।
नेपाली हुन्छ।
यहाँ मात्रै आउँछन् भन्ने होइन कि यहाँ अहिले कतिपय त्यस्ता भाषीहरू छन्, उता पनि जान्छन्। हाम्रो जता सजिलो लाग्छ मान्छेहरू त्यतै जान्छ। अस्ति इजरायलमा एकजना साथी भेटिरहेको थिएँ, अघिल्लो हप्ता म इजरायल थिएँ। सर म त अब इन्डिया बसाइ सरेँ के अरे, नेपाली हो हुन त भन्दै थियो कि होइन। त्यो प्रकारको हाम्रो अपनत्व चाहिँ छ। त्यसलाई चाहिँ मैले विद्यार्थी भएर हेर्दाखेरि चाहिँ अझ गहन रूपमा मैले भने जस्तै देखेँ र त्यो चाहिँ नेपालमा पनि आउने क्रमहरू चाहिँ छन्। हाम्रो विश्वविद्यालय एउटा नमुना हो।
तर पछिल्लो समय नेपालको शैक्षिक स्तर खस्किँदै गएको भन्ने भन्छन् नि त, अनि त्यसमा पनि भारतीयलाई अझ बसी ल्याउनको लागि चाहिँ के गर्नुपर्छ विश्वविद्यालय?
ए होइन, खस्केको सबैतिर खस्किया होला, खस्किया भए होइन, बढ्या भए सबैतिरको बढ्या होला। कहिलेकाहीँ के हुन्छ भने शिक्षा भने के हो भन्ने प्रश्न छ कि अहिले कतिपयले लाइब्रेरीमा बसेर किताब मात्रै पल्टाउनलाई शिक्षा भन्छन् होला होइन। अनि युनिभर्सिटीमा के अरे शिक्षा र ज्ञानको सन्दर्भ भने ज्ञान लिने कुरो नि त कतिपय सन्दर्भमा हाम्रो पुर्खा पुस्ताले पनि युनिभर्सिटी नहुँदाखेरि पनि ज्ञान लिएका थिए। स्कुल नगएका मेरा बा बाजे पुस्ताहरू मभन्दा कम ज्ञानी छैनन् नि होइन।
हजुर,
मेरो आमा स्कुल जानुभएको छैन, उहाँले आफ्नो लाइफ त चलाउनु भएको छ, उहाँले सजेस्ट गर्नुहुन्छ हामीलाई पनि यसो गर यसो नगर भन्नुहुन्छ। भन्दाखेरि ज्ञान र जुन अहिले फर्मल शिक्षा भनिन्छ नि त्यसमा चाहिँ कतिपय सन्दर्भमा फरक छुट्याउनु पर्ने हुन्छ। त्यो भन्दै गर्दाखेरि अहिले के भयो भने गुणस्तर भने अब पहिला तपाईँसँग खालि तपाईँलाई स्कुलले दिएको अथवा बा आमाले किनेर ल्याइदिए पाठ्यपुस्तक मार्फत मात्रै जति पनि आउँथ्यो त्यसलाई ज्ञान भनिन्थ्यो भने अहिले तपाईँ ज्ञान कहाँबाट लिनुहुन्छ भनेदेखि के अरे सबभन्दा पहिला रेडियो टेलिभिजनहरू आए होइन, तिनले पनि ज्ञान दिइरहेका हुन्छन्।
गुगल, इन्टरनेट,
तपाईँको हातमा मोबाइल आयो, त्यसले ज्ञान दिइरहेको हुन्छ। भन्दाखेरि तपाईँसँग ज्ञानकै लागि अब पाठ्यपुस्तक मात्रै देखिरहनु पर्ने भएन। त्यो हुँदाखेरि मान्छेलाई के भयो भनेदेखि पहिला चाहिँ किताबै पढेर सिद्धाइहाल्छु, किताब अर्को लिएर आउँछु लाइब्रेरीबाट भनेर पनि मान्छेहरू पढ्न थाल्थ्यो भने अब एउटा चाहिँ कमजोरी के हो भने मैले चाहेँ भने सबै मेरो गोजीमा छँदैछ नलेज, गुगल गरेर हेर्न सकिहाल्छु भन्दाखेरि मलाई चाहिने जति लेख्छु, अरू त त्यहीँ छँदैछ भनेर मान्छेले यहाँ रिजर्भ भएको ज्ञानलाई चाहिँ नलिन खोजे पनि हुन्छ। त्यही भएर पढाइको गुणस्तरको सन्दर्भमा चाहिँ मेरो चाहिँ के भने अल्टरनेटिभ मेटेरियलहरू धेरै आए होइन। त्यो सन्दर्भमा मान्छेले चाहिँ आफ्नो टाइमलाई त्यही अनुसार एलोकेट गरेको छ। चाहिँदाखेरि म पढ्छु, नचाहिँदाखेरि म पढ्दिनँ यो किताब, चाहिँदाखेरि यो ज्ञान लेख्छु, नचाहिँदाखेरि लिन्न भन्ने तरिकाले पनि गयो होला। सँगसँगै अहिले ज्ञानको त तपाईँ हेर्नुहुन्छ नि कति ज्ञान लिइरह मान्छेले, त्यो पनि हेर्नुहोस् न होइन। ज्याक अफ अल त भइरहेको छ नि त मान्छे। मान्छेको भोक चाहिँ के हुन्छ भने एउटै विषयमा पार्टिकुलरली गरिरहनु भन्दा नि धेरै विषयमा जान्न पाए नि हुन्थ्यो भन्ने पनि हुन्छ होला। ती सबै अहिलेको नयाँ सन्दर्भमा ज्ञानको पनि नयाँ तरिकाको परिभाषा आवश्यक छ होला। त्यसको लागि चाहिँ नेपालको सन्दर्भमा पनि त्यो कुरा लागु हुन्छ, अन्यत्रको सन्दर्भमा लागु हुन्छ। धेरैले के भन्छन् भने मै पढे विश्वविद्यालयको बारेमा पनि पहिला राम्रो थियो अहिले राम्रो छैन भन्छन्। अरू विश्वविद्यालयको सन्दर्भमा पनि त्यसो भनिरहेको छ। भन्दाखेरि त्यो चाहिँ के हो भने तपाईँ र म विद्यार्थी जो हो अथवा तपाईँ र मलाई पढाउने गुरु जो हो, गुरुको पनि अब उसले भनेको कुरा एब्सोल्युट हुँदैन। मैले च्यालेन्ज गर्छु नि त, गुगलमा हेर्छु होइन, अनि तपाईँले भनेको कुरा त मिलेन भनिदिन सक्छु होइन, मैले पनि च्यालेन्ज गर्न सक्छु गुरुलाई पनि।
समयअनुसार परिवर्तन भयो।
अनि तपाईँ र म पनि त्यो प्रकारले के अरे डाइभर्स उसमा हेर्ने सन्दर्भले गर्दाखेरि हामी विद्यार्थीहरू चेन्ज भएको होला होइन, गुणस्तरै घट्या चाहिँ होइन होला, हाम्रो वे अफ लाइफ चाहिँ चेन्ज भएको होला भन्छु म चाहिँ।
अनि भारतमा पढेका नेपाली बौद्धिक जमातले चाहिँ दुई देशको सम्बन्ध सुधारमा के योगदान पुर्याउनु भएको छ, के के योगदान गर्न सक्छ होला त?
अनि यस्तो होला त्यसमा चाहिँ अहिले मैले भने नि अब तपाईँको कतिपय कुरा चाहिँ के अरे पढेर जानिन्छ, पढेर भन्दा पढेर जानिन्छ भन्छ नि। अब हामीलाई चाहिँ एउटा राम्रो पक्ष के भयो होला जस्तो लाग्छ भने हामी पढ्न पनि पढ्यौँ होइन, तर पढ्यो पनि त्यहाँ पढेर पनि अनुभव गरेका छौँ। अघि नै मैले दिल्लीको उदाहरण लिएँ नि, हामी गरिब मात्रै इन्डिया जाँदा रहन्छौँ, 10 लाख भाडा तिरेर बिजनेस गर्ने भन्दा त उसले त के अरे कमसेकम 2 लाख महिनाको त नाफा पनि गर्छ होला। भन्दाखेरि ठुला व्यापारीहरू पनि छन्, सामान्य मान्छेहरू पनि छन्, तिनीहरूको दैनन्दिनी कसरी चलाएछ, भारतमा हामी कहिलेकाहीँ कुरा गर्छौँ नि, नाकाबन्दी गरिदियो, के अरे हाम्रो बोर्डर बन्द गरिदिउँ भनेर भन्दै गर्दाखेरि अनि भारतमा रहेका नेपालीहरूको चासोहरू चाहिँ यहाँ बसेर सुन्नुहुन्न, तपाईँले काठमाडौँमा बसेर, दिल्ली बसेर अथवा पन्जाब बसेर अनि मात्रै सुन्नुहुन्छ। हाम्रो त बोर्डर बन्द भयो भनेदेखि त बेहाल भइहाल्छ नि। जसरी रोटीबेटीको सम्बन्ध भनेर खालि हामी इन्डियन मात्रै देख्छौँ, उता हाम्रा नेपालीहरूको एकदमै कहाली लाग्दो अवस्था छ। हामी त्यहाँ हुँदाखेरि अलिअलि यो के अरे बोर्डर बन्दीको कुरा पनि उठेको थियो। त्यो बेलामा सबभन्दा रेडिकल भनेको त्यो बेलाका माओवादीहरू, सबभन्दा त्यसपछिको रेडिकल भने एमालेका कार्यकर्ताहरू हामीसँग बसेर चाहिँ यो नेताहरूलाई बुझाइदिनु पर्यो, यो बोर्डर बन्द गर्ने अथवा इन्डियासँग न्यु खोज्ने काम चाहिँ धेरै राम्रो होइन, यो चाहिँ हाम्रो लाइफ र लाइभलीहुडसँग जोडिएका कुराहरू पनि छन्। डेफिनेटली इन्डियनले पनि केही फाइदा लिया होला, त्योभन्दा बढी फाइदा हामीले लिइरहेका छौँ इन्डियाबाट। यत्रो ठुलो मार्केट छ, यत्रो यसरी अगाडि बढिरहेको छ, स्वास्थ्य, शिक्षा लगायत सबै कुरामा रोजगारीमा चाहिँ इन्डिया चाहिँ हाम्रो लागि अहिले पनि अवसर हो भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको हुन्छ कि। हो त्यसले चाहिँ हामीलाई के हुन्छ भने पढाइ एकातिर छ होइन, यहाँ त काठमाडौँमा हेर्नुहुन्छ भने खालि वाल पेन्टिङ त भारतीय विस्तारवाद मुर्दाबाद, भारत नभए पनि चल्छ प्रकारका छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ सम्बन्धमा नि उतार चढाव पनि आएको छ, भारतीयहरू नि कहिलेकाहीँ इमोसनल भइदिन्छन्, नाकाबन्दी गरिदिन्छन् होइन। तर त्यो एउटा पाटो भयो कि, तर सँगसँगै अर्को पाटो भने चाहिँ फेरि हामीलाई पनि भारत उत्तिकै महत्त्वपूर्ण हो भन्ने चाहिँ ठुलो तब्का चाहिँ भारतमा छ। उनीहरूसँगको इन्टरेक्सनले चाहिँ हामीले सिक्ने कुरा चाहिँ के हो भने अलिकति प्र्याग्मेटिक हुन, अलिकति वस्तुवादी हुनलाई, इमोसनल हुनलाई काठमाडौँमा बस्दाखेरि ठिक छ, यहाँको मिडियाले नचाहिँदो कहिलेकाहीँ डम्फु बजाइदिन्छ हेर्नुहोस्, नभएको कुरा पनि कोही मान्छे पशुपति दर्शन गर्न आयो भने त्यसले के के न स्पेस सबै नेताहरूले पनि भेटिदिने, मिडियाले पनि उसलाई हाइप दिइदिने, त्यो प्रकारले इम्पोर्टेन्स दिइराखेको हुन्छ भने भारतमा। अनि यहाँको हरेक सत्ताको उथल पुथलको बिचमा पनि भारतलाई अगाडि ल्याइदिने चलन छ। अब त्यो भनेर चाहिँ कति कामयाबी हुन्छ होला होइन, भारत आफै नेपालमा सत्ता फेर्न कति कामयाबी हुन्छ होला, नेपालीहरूलाई भारत कति महत्त्वपूर्ण हुन्छ होला, यस्ता कुरामा चाहिँ अलि सूक्ष्म रूपमा अलि गहिरिएर अलि भित्र गएर विश्लेषण गर्ने एउटा अवसर चाहिँ त्यहाँ गएपछि दिन्छ। किन भन्दा मैले भनिहालेँ, पढ्ने र पढ्ने दुइटै कुराहरूले चाहिँ त्यसलाई सङ्गठित गरिदिन्छ होला, राम्रो बनाइदिन्छ होला।
यत्रो उदय शक्ति देश भारतबाट नेपालले चाहिँ कसरी लाभ लिन सक्छ होला? कुन एङ्गलबाट कसरी चाहिँ लिँदा ठिक हुन्छ, केमा चुकिरहेछ त नेपाल?
होइन, अब यस्तो हो, लाभ चाहिँ त्यसरी भन्यो भने फेरि एकाङ्गी हुन्छ होइन। लाभ भने दुइटैले लिने हो होइन, इन्डिया भारतले पनि लिन्छ, हामीले पनि लिन्छौँ, अहिले पनि लिइराखेका छौँ होइन। अहिले कस्तो भइरहेको छ भने यो ओपन बोर्डर चाहिँ त्यस्तो एकदमै उदयमान भनेर एकदमै ग्यापै भइसक्यो भन्न पनि मिल्दैन भारत र नेपालको सन्दर्भमा। भारतमा पनि के छ भने एकातिर एकदमै फेन्सी एयरपोर्टहरू, फेन्सी रेलवे स्टेसनहरू, फेन्सी मेट्रोहरू देख्नुहुन्छ, तर 2 किलोमिटरभित्र गएपछि एकदमै मान्छेको दैनन्दिनी चाहिँ एकदमै गरिबी, एकदमै हाम्रोभन्दा पनि अझ कमजोर स्थितिको भारत पनि छ। र त्यो दुइटैको सन्दर्भमा चाहिँ नेपाल र इन्डियाको बोर्डर चाहिँ ओपन बोर्डर चाहिँ के हो भनेदेखि त्यो चाहिँ लाइफ लाइन हो। र हाम्रो तपाईँलाई थाहा छ, हामीले पहिलादेखि नै भन्दै आएको एउटा कुरा चाहिँ के छ भने हाम्रो नेपालमा पनि भारतमा पनि समाज उस्तै भएको कारणले कतिपय पेसालाई चाहिँ राम्रो पेसा र हेयको दृष्टिले हेर्ने पेसा भनेर हेरिन्छ।
नराम्रो
अनि त्यो हेयको दृष्टिले हेर्ने पेसामा सबभन्दा सिप हामीमा त्यही छ। फेरि नेपालमा पनि भारतमा पनि धेरै मान्छेले जान्ने चाहिँ कमजोर के अरे नगर्ने भन्ने काम नै जाने हुन्छ होइन। स्किल्ड म्यान पावर छैन हामीसँग, अनस्किल्डले जाने भने चाहिँ फेरि लोकालिटीमा गर्न लाज मान्ने कामहरू जाने हुन्छ। त्यही भएर हामीमा चाहिँ यो बोर्डरले गर्दाखेरि के भएको छ भने ठुलो सङ्ख्यामा नेपालीहरू पनि भारततिर यसो गयो अनि त्यही आफूले जाने काम गर्यो, पैसा लियो, सुटकेस चट्ट बोकेर आयो होइन। अनि भारतीयहरू नि तपाईँ देख्नुहुन्छ यहाँ आएर कबाडी बोक्छ, हामीले हाम्रा नेपालीले नि नगर्ने काम गर्छ, टन्न पैसा लिएर मुठो पैसा लिएर चाहिँ उहाँ शानका साथ जान्छ। त्यो एउटा त्यो प्रकारको लाइफ लाइन पनि हाम्रोमा भइरहेको छ कि। अनि त्यो हुँदाखेरि त्यो भने दुइटैलाई बेनिफिट हो, उसलाई पनि लेबर चाहिएको छ, उसकोमा काम गरिदिँदैन उसकै मान्छेले, हामीलाई पनि लेबर चाहिएको छ। अहिले तपाईँ हेर्नुहुन्छ भने प्लम्बरदेखि सबै मान्छे उडिसाबाट आइरहेको छ। अहिले भूकम्पमा तपाईँ सिन्धुलीको मान्छे घर भत्किँदाखेरि सबै भारतीयले आएर घर बनाइदियो, हाम्राले 1200 माग्थ्यो भने उसले 500मा काम गरिदियो। भन्दाखेरि मलाई पनि बेनिफिट भएको छ नि। भन्दाखेरि अब उदयमान हुँदै गर्दाखेरि उसले कहिलेकाहीँ राम्रो सपोर्ट गरिदियोस् भन्ने हो। हामीलाई त्यो सपोर्टको पनि धेरै आशा गर्नु पर्दैन कि नेपाल आफै धेरै कुरामा सक्षम भइसकेको छ। अहिले हाम्रै राजस्वलाई राम्रोसँग परिचालन गर्यो भने सामान्य विकास निर्माणका काम गर्न र कर्मचारी पाल्नलाई धेरै अब के अरे अप्ठ्यारो छैन। घुस खाइदिने, ट्याक्स नतिर्ने, अनि पैसा पनि जुन काममा लाउनु पर्ने हो होइन, कृषिलाई, यहाँको आफ्नो उत्पादनलाई जसरी प्रमोट गर्नुपर्ने हो त्यसमा गरिदिने हो भनेदेखि हुन्थ्यो। खालि आयातलाई केन्द्रित बनाएर खालि पैसा बाहिर पठाउनलाई पैसा कलेक्सन गरेको कारणले आज हाम्रो राजस्व पनि कम उठ्ने, अनिखेरि अर्थतन्त्र पनि माथि नजाने भयो। हाम्रो आफ्नै अर्थतन्त्र पनि चलाउन जान्दाखेरि सबल छ, भारत अथवा कसैको हेर्न पर्ने होइन। कहिलेकाहीँ परियोजना बाटाघाटा ठुला पुल बनाउनु पऱ्यो भने उनीहरूले सहयोग गरिदियो भने त्यसबाट प्रोस्पेरिटीको सम्भावना लिने हो, होइन भने डेफिनेटली भारतबाट लिने पनि र हामीले दिने पनि कुराहरू भने चाहिँ यही लेबर एक्सचेन्जका कुरा होइन। अनि अब डेफिनेटली त्यहाँ शिक्षा स्वास्थ्यमा जस्तो अब मैले नै पढेर आएँ, त्यो अब थाहा छैन अब अहिले जति पनि कुराहरू गर्न सकिन्छ त्यसमा भारतीय विश्वविद्यालयहरूको पनि कन्ट्रिब्युसन भयो होला। जसरी उनीहरू नेपाल आएर नि सिकेर जान्छन्, म पनि आफ्नो ठाउँबाट भन्दा अर्कोसँग इन्ट्रेक्सन गर्दाखेरि बढी सिकेर आएँ होला। त्यसरी सिक्ने सिकाउने प्रक्रिया गर्ने र हाम्रो दुईतिरको जुन जनशक्ति अनस्किल्ड लेबर छ त्यसलाई चाहिँ एक्सचेन्ज गरेर कतार पठाएर चाहिँ त्यो पेनिक अवस्थामा मलेसिया पठाएर उस्तै स्यालेरी तर यहाँ पहिल्यै दलाललाई पैसा खुवाएर अनि त्यहाँ पनि आमा बिरामी हुनुभयो भने नि घर आउन नपाउने अवस्था जुन क्रिएट हुन्छ त्यसले सोसाइटीलाई नि डिसइन्टिग्रेट जसरी गरिरहेछ, त्योभन्दा चाहिँ अहिले पनि इभन लेबर माइग्रेसनको हिसाबले नि भारत नेपालको लागि राम्रो डेस्टिनेसन हो भने भारतीयहरूको लागि नेपाल डेस्टिनी हो। त्यसरी बुझेर गयो भनेदेखि चाहिँ समग्रमा राम्रो हुन्छ होइन। अब त्यसबाट मैले लाभ लिने भन्यो भने चाहिँ फेरि भारतलाई के लाग्छ चाहिँ ए नेपाललाई लाभ दिनलाई किन गर्ने भन्ने हुनसक्छ। लाभ दुई थरीले नै लिने हो, कसैले लिने होइन। र त्यहाँ त्यसका आधारहरू चाहिँ लेबर मार्केट नै हो आज पनि हाम्रोमा चाहिँ।
तर पनि नेपालमा भारतीय वस्तु नै आयात धेर भइरहेछ, नेपालले निर्यात त धेरै कम गरिरहेछ नि, यो चाहिँ कसरी भन्नुहुन्छ?
एक्ज्याक्टली त्यही अहिले मैले भनिसकेँ त तपाईँको हाम्रो अर्थतन्त्रको डिस्कोर्स हेर्नुहोस् न, मैले एक दुई ठाउँमा पहिला पनि भनेको छु। हामी अहिले के भनिरहेछौँ भने अर्थमन्त्री सफल केलाई भन्छौँ भनेदेखि जसले चाहिँ विदेशी मुद्रा रिजर्भ गरेर हामीलाई 7 महिना 8 महिना पुग्ने सामान चाहिँ किन्ने पैसा ट्रेजरीमा भयो भने त्यो चाहिँ सफल अर्थतन्त्र भनिरहेको छ कि। त्यो भनेर खालि अरूप्रति परनिर्भर अर्थतन्त्र हो नि। त्यसो सट्टा के भने हामी अलि अगाडिसम्म के थियौँ भने आत्मनिर्भर अर्थतन्त्र थियौँ। त्यो ती पैसाहरू अब नेपालका बजेटका जति पनि ऊहरू छन् त्यो चाहिँ आत्मनिर्भरतातर्फ केन्द्रित गर्नु पऱ्यो कि। अनि त्यो भएपछि मैले सुरुमै भनेको कुरा नै हो, त्यो आत्मनिर्भर अर्थतन्त्र बनाउने दिशातिर जाँदाखेरि चाहिँ के हुन्छ भने हाम्रै पैसा यहीँ रहेर घुमिरहन्छ, त्यसले गर्दाखेरि राजस्व पनि बढ्छ। राजस्व त हरेक तपाईँले चिया खाँदाखेरि पनि ट्याक्स तिर्नुहुन्छ, अनि त्यसपछि त्यो स्यालेरी त्यो चिया पकाउनेले स्यालेरी तिर्दा पनि ट्याक्स आउँछ, स्टेटलाई त त्यसरी आउँछ नि त पैसा त। हो त्यो यहीँ पैसा घुम्दै गर्दाखेरि जुन प्रकारको अर्थतन्त्र सबल हुन्छ त्यो गर्नमा चाहिँ चुक्न भएन। त्यो गर्ने हो भनेदेखि मैले भने नेपाल अहिले पनि अवसर छ र केही समयलाई अहिले अब सुरुवाती दिनहरूमा आफू व्यवस्थित भइ नसकेको सन्दर्भमा केही समयलाई वस्तुहरू आयात गर्नु पर्ला, बिस्तारै आत्मनिर्भरतातिर जान सक्ने सम्भावना छ। हिजो पनि गरे हो, भोलि पनि गर्न सकिन्छ।
तर कतिपय चिजहरू त उत्पादन भइरहेछ नेपालमा, बजार पाइरहेको छैन, भारतबाट आयात भइरहेको पनि त्यस्तो पनि छ नि, त्यसलाई चाहिँ कसरी?
होइन, त्यो त अर्को प्रसङ्ग हो नि त। फेरि त्यसमा त यदि नेपालको बजार वस्तुले बजार पाएको छैन भने त्यसलाई त्यस्तो सामानहरू चाहिँ विदेशबाट रोक्न सक्नुपर्छ। हाम्रो त फेरि अहिले भनिहालेँ नि, समाज एउटै भयो नि, बोर्डर पनि छ। त्यो बोर्डरले चाहिँ के गर्छ भने जस्तो भारतीयहरूले नै कहिलेकाहीँ यो सामान चाहिँ म लान दिन्न भन्ने हुन्छ। अलि अगाडि चामलको कुरा आयो, हामीले रिक्वेस्ट गरेर चामल भारतसँग माग्यौँ होइन। त्यस्तै तरकारीको कुरा आयो भनेदेखि मसँग तरकारी उत्पादन छ भने काउली चाहिँ प्लिज नपठाइदिनुहोस् भन्न नि सक्नु पऱ्यो नि। त्यो चाहिँ के भने दुई देशको रिलेसनको कुरा हो कि, त्यसमा चाहिँ ओपन पनि हुनु पऱ्यो। यो कुरा मलाई चाहिएको छ, यो कुरा चाहिएको छैन, यो कुरामा सहयोग गर, यो कुरामा सहयोग नगर, यो कुराहरू पनि त के अरे गर्न सक्नुपर्ने हुन्छ। त्यही हो स्किल भनेकै। त्यसको लागि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ सम्बन्ध पनि एकदमै राम्रो पनि हुनु पऱ्यो र सम्बन्धमा फेरि आँखा जुदाएर एकदम पारदर्शी तरिकाले कुरा गर्ने आँट पनि हुनु पऱ्यो। यो दुईवटा हुने हो भनेदेखि समस्या छैन। तर अब हाम्रोमा चाहिँ के होला भनेदेखि अब जस्तो तपाईँको पछिल्ला जति पनि भ्रमणहरू अथवा अरू कुराहरू हेर्नुहुन्छ, त्यहाँ इस्युमा कुरा गर्न भन्दा नि, आँखा जुदाउन भन्दा नि मलाई प्रधानमन्त्री अथवा मलाई सरकारमा कसरी टिकाउने भनेर न्युरी मुन्टेर कसैलाई माग्न जानुभयो भनेदेखि चाहिँ अनि यस्ता कुराहरू चाहिँ टेबल मुनि रहन्छन्, त्यसले चाहिँ अनि समस्याहरू ल्याउँदै जान्छ। त्यही भएर आफूलाई डेफिनेटली आफ्नो देशलाई केन्द्रमा राख्ने हो, आफ्नो अर्थतन्त्रलाई कसरी सबल बनाउने भन्ने सन्दर्भमा कि पढेर कि पढेर अथवा डिस्कसन गरेर ज्ञान लिन पर्यो। अनि त्यो अनुसारको चाहिँ आफ्नो आफ्नो सबलीकरणको लागि चाहिँ सहयोगको याचना गर्ने हो भने नि पर्सनल होइन, देशको लागि गर्नु पऱ्यो नि त। देशका प्रतिनिधिहरूले गएपछि त त्यो गरिदियो भनेदेखि मलाई लाग्छ अहिलेसम्मको स्थितिमा चाहिँ नेपाल र भारतको सन्दर्भमा त्यसरी रस्साकसी गर्नुपर्ने अवस्था छैन हामीले भनेको खण्डमा। तर भन्दै नभन्दाखेरि चाहिँ त फेरि के हुन्छ भने तपाईँ र म छलफल गरिरहेको छु, मलाई तिर्खा लाग्छ पानी दिनुहोस् न भन्न भने तपाईँले ल्याएर चाहिँ मलाई बियर खुवाइदिन सक्नुहुन्छ कि? मेरो बियर आवश्यकता नै होइन, झन् त्यो बियरले त झन् पानी तिर्खा लाउँछ। अथवा तपाईँले मैले पानी खाउन नभनिकन केही त पिउन है भनेर बियर हालिदिनु भनेदेखि त त्यो पनि हुन्छ। त्यो हुँदाखेरि के भने त्यसमा चाहिँ पारदर्शिता भएर माग्न पनि सक्नु पऱ्यो कि नेपालले माग्ने कुरा माग्न सक्नु पऱ्यो, नो भन्ने कुरा नो भन्न सक्नु पऱ्यो। त्यसको लागि मलाई लाग्छ अहिलेसम्म चाहिँ नेपाल र भारतको बिचमा त्यस्तो दरारहरू छैन, सम्बन्ध राम्रै छ भन्ने लाग्छ मलाई।
अनि यो नेपाली नेताहरू आफन्तको स्कलरसिपका लागि भारतीय दूतावास धाउँछन्, भारतसँग देशका लागि होइन आफ्ना लागि, आफ्ना आफन्तहरूका लागि सिट माग्छन् भन्ने त ओपन सेक्रेट छ नि, किन यस्तो हुन्छ?
होइन, कतिपय त हामी त्यसै ओपन सेक्रेट पनि बनाइन्छौँ होइन, यस्तो भाष्य बनाइदिइराखेका छौँ कि सबैले माग्छन्, आरएडब्ल्यूले पैसै दिन्छ, त्यसले सबै नेपालीलाई किनिया छ भन्छन् है। अब आफै किनिएर थाहा पाएर भन्छन् कि अथवा अरूलाई ब्लेम मात्रै लाउँछन् त्यो पनि थाहा छैन। त्यो पनि हाम्रोमा एकदमै नराम्रो छ। कसैले अलिकति अल्टरनेटिभ कुरा गर्यो, अलिकति अब उसलाई मन नपर्ने कुरा गर्यो र त्यो कुरा चाहिँ बिक्न थाल्यो समाजमा भनेदेखि त्यसलाई कसरी खुइल्याउने भन्दाखेरि कसैको एजेन्ट भनेर खुइल्याइदिने र सजिलो चाहिँ अब हामी जस्तो भारत पढाएको छ भनेदेखि भारतीय एजेन्ट भनिदियो होइन, त्यसरी खुइल्याउने चलन पनि छ। र सँगसँगै कहिलेकाहीँ चाहिँ हामीलाई पनि दिक्क लाग्ने कुरो भारत जाँदाखेरि नै यहाँ मन्त्री भइसकेका हैसियतका मान्छेहरू हामी त्यहाँ हेर्दाखेरि मेरो वाइफले स्कलरसिप पाउँदै गर्दाखेरि ठुलो पैसा त हुँदैन थियो होइन, हामी जस्तालाई त एकदमै काम गर्जो टर्ने पैसा नै हुन्थ्यो। गाउँबाट आएको कृषिमा आधारित मान्छेहरूले त पैसा निकाल्न नसक्ने अवस्थामा मन्त्री भइसकेको छ, राम्रो आम्दानी छ भन्ने मान्छेहरूले सानो स्कलरसिपमा नगइदिए हुन्थ्यो। त्यसले चाहिँ आफूलाई के अरे कमजोर बनाउँछ कि भन्ने कुरा चाहिँ हो, तर सबै जान्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन फेरि त्यसो।
अनि यो पछिल्लो समय नेपाल भारत बीचको राजनीतिक सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ?
अब त्यो भन्न गाह्रो छ अहिले चाहिँ, किनभने हाम्रो नेपालमा एकदमै नराम्रो चाहिँ के हो भनेदेखि सत्तामा हुँदा र सत्तामा नहुँदा दुई थरी कुरा गरिदिन्छन् हाम्रा नेताहरूले, अनि त्यसले गर्दाखेरि जनता पनि कन्फ्युज हुन्छ। र नेपाल भारत सम्बन्धको सन्दर्भमा चाहिँ अघि नै मैले भने उसमा जनस्तरमा एकदमै अपनत्व छ, आफू हामी हामी भन्ने भावना छ होइन। पशुपतिदेखि तिरुपतिदेखि बनारस सबै पीठहरू चाहिँ सबै हामी नेपाली भारतीय दुइटैको बराबरी हिस्सा लाग्छ भने जसरी लर्को लाग्ने चलन छ। हाम्राहरू पनि चारधाम नगई हुँदैन भन्छन्, उनीहरू पनि पशुपति नआए हुँदैन भन्ने त्यो प्रकारको अपनत्व छ। तर राजनीतिक लेभलमा चाहिँ हाम्रो पछिल्लो चरणमा खास गरी राजेन्द्र विक्रम शाह पछि, त्यसो त अब सुगौली सन्धिपछि नै अलिकति ब्रिटिस इन्डियालाई हेर्ने दृष्टिकोणमा परिवर्तन भयो होला, तर राजेन्द्र शाहहरू खास गरी चाहिँ जङ्गबहादुरभन्दा पहिलाका शाहहरू एकदमै ब्रिटिस इन्डियाप्रति नै नेगेटिभ भएर आइसकेको अवस्था थियो। पछि एकाएक फेरि जङ्गबहादुर चाहिँ ब्रिटिस इन्डियाको पपेट जस्तो भएर आए, उनी चाहिँ एकदमै ब्रिटिसको फरमा काम गरे। अनि त्यसपछिका फेरि पछिल्ला राणाहरू पनि उनको विरोधी भए, ब्रिटिस इन्डियाको विरोधी भए। र पछिल्लो चरणमा आउनुहुन्छ भनेदेखि शाह वंश पनि विरोधी, किन भन्दा राणाहरूलाई ल्याइदियो भनेर, अनि राणाहरू पनि विरोधी, किन भन्दा डेमोक्रेसी ल्याइदियो भनेर। त्यो भएर अनि अब डेमोक्रेटहरूभित्र पनि कसले कसलाई फर र एगेन्स्टमा काम गरिदियो भनेर उहाँहरूको उसमा पनि विरोधाभास चाहिँ भारतप्रति हेरेर त्यो सन्दर्भले हेर्दाखेरि चाहिँ लामो समय के भयो भनेदेखि भारतको बारेमा नेपाली राजनीतिक मानचित्रमा चाहिँ एकदमै नकारात्मक सन्देशहरू लाने काम गरियो। त्यो महेन्द्र वादी जुन लोकतन्त्र आइसकेपछि राजा महेन्द्रले चलाएको एउटा भारतसँगको वाक युद्धको सन्दर्भ थियो एउटा भनेदेखि, त्यसपछि पछिल्लो चरणमा फेरि लेफ्टहरूले पनि चाइना चाहिँ हाम्रो मित्र हुनसक्छ, रसिया चाहिँ हाम्रो मित्र हुनसक्छ, किन भन्दा तिनीहरू कम्युनिस्ट हुन्, तर भारत चाहिँ लोकतन्त्र भनिरह हुँदाखेरि हाम्रो मित्र हुन सक्दैन कि भनेर त्यो प्रकारको एजेन्डा पनि अलिकति चला अवस्था। र राजावादी, राणावादी र कम्युनिस्टहरू यिनीहरू चाहिँ मिलेर भारतको बारेमा नेगेटिभ भाइबहरू चाहिँ जनसमक्ष लाने प्रयास गरेको कारणले गर्दाखेरि चाहिँ एउटा समूह त्यो छँदैछ, पोजिटिभ भए पनि नेगेटिभ देख्ने समूह छँदैछ। अनि त्यसपछि पनि फेरि नेताहरू पनि त्यो समूहपट्टि कहिले कहिले अर्कोपट्टि, सरकारमा गएपछि भारतसँग सहमति नगरी हुँदैन, किन भन्दा अहिले तपाईँले भने जस्तै सबै कुरा भारतबाटै आउनुपर्छ। हाम्रो उत्तरको छिमेकी कस्तो छ भनेदेखि फेरि छिमेकी छ तर एक्सेस छैन, एक्सेस दिन्छु भन्छ तैपनि दिइराखेको छैन, त्यो अवस्थामा छ। हामीले ट्राई गर्दाखेरि पनि एक्सेस पाइराखेको छैन उत्तरतिर। त्यो हुँदाखेरि डिपेन्डेन्सी टोटल भारततिर, तर माइन्डसेट चाहिँ कता हो कता अवस्थाले गर्दाखेरि चाहिँ, अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने भारतलाई पनि नेपाली नेतृत्वप्रति त्यति विश्वास छैन। यिनीहरू भोलि विपक्षमा गएपछि कुन नारा लाउने हुन्, सत्तामै जाँदाखेरि पनि कतै हाम्रोभन्दा अन्यत्रको पो पक्षमा जाने हुन् कि भन्ने चिन्ता चाहिँ भारतीयहरूलाई छ। तैपनि मलाई लाग्छ अब प्रचण्डले अब मोदीको थर्ड इनिङ सुरु हुँदै गर्दाखेरि त्यो के अरे शपथ ग्रहणमै सहभागी भएर आउनुभयो। त्यसपछि तत्कालै अब 2-3 महिना पनि नभइकन फेरि नेपालको परराष्ट्र मन्त्री जानुभयो, उताको पनि परराष्ट्र सचिव आएर फर्केर गए। यी सबै हेर्दाखेरि चाहिँ त्यो प्रकारको अप्ठ्यारो अवस्थामा छ भन्ने चाहिँ छैन, तर दुइटैले शङ्काको दृष्टिले हेरिरहेको अवस्था चाहिँ हो भन्ने लाग्छ मलाई।
यो द्विपक्षीय रूपमा दुई देशको सम्बन्ध राजनीतिक नेतृत्वबाट गाइडेड हो, कर्मचारी स्तरबाट निर्देशित हो जस्तो देख्नुहुन्छ के छ?
होइन, त्यो त यस्तो हो नि त, अब सम्बन्ध भन्ने कुरा माटोले गर्ने होइन, होइन, जनस्तरमा आफ्नो तालको सम्बन्ध छँदैछ, तर जब दुई देशको बिचको सम्बन्धको कुरा गर्ने हो भनेदेखि त्यहाँ कि ब्युरोक्राट आउँछ कि भने राजनीतिकर्मी आउँछ। सधैँ राजनीतिकर्मी किन आउँदैन भने नेपालमा फेरि राजनीतिकर्मीहरू चाहिँ उनीहरूको आइडिया पनि सिफ्ट भइरहन्छ, मान्छे पनि सिफ्ट भइरहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली ब्युरोक्रेसी चाहिँ पर्मानेन्ट गभर्मेन्ट हो नि त, उसले चाहिँ इन्स्टिट्युसनल मेमोरीहरू राख्छ, कुन प्रधानमन्त्री हुँदाखेरि के डिसिजन भएको थियो, उनी जाँदैमा त्यो छोड्न पर्ने हो कि होइन, होइन, त्यो त त्यो खासमा भन्ने हो भने त त्यो राम्रो हो, ब्युरोक्रेसीले सबै ट्र्याक रेकर्डहरू राखिदिने हो भने त सम्बन्ध राम्रो हुन्छ नि त। हिजो प्रधानमन्त्रीसँग तपाईँले यो कुरा भन्नुभएको थियो भनेर सम्झाइदिनु पऱ्यो नि त ब्युरोक्रेसीले। हो, त्यो हुँदाखेरि त्यो सन्दर्भलाई हेर्दाखेरि इन्डियाको उसमा के अरे ब्युरोक्रेसीले चाहिँ कन्टिन्युटी पायो कि भन्ने लाग्छ तपाईँ हामीलाई। तर सँगसँगै फेरि कस्तो छ भनेदेखि अलि अगाडिसम्म हामीले भारतीय फरेन पोलिसी नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ ब्युरोक्रेसीले लग्यो, राजनेताहरू आएनन् भनेर खुब चिल्लायौँ होइन, 21, 22, 23 वर्षदेखि प्रधानमन्त्रीको भिजिट नभएको यताउता कुरा हेरेर त्यसो भन्यौँ।
हजुर,
तर अल अफ सडन मोदीजी आएपछि आएको आइ गरे, राजनीतिक रूपमा सम्बन्ध सुध्रियो भनेको नाकाबन्दी भयो हेर्नुहोस्। भन्दाखेरि कुन राइट एप्रोच त भन्ने कुरा चाहिँ फेरि भन्न सकिँदैन। त्यो हुँदाखेरि त्यसको लागि चाहिँ अघि नै मैले भने चाहिँ राइट एप्रोच चाहिँ अन्यत्रको होइन, आफ्नो राइट एप्रोच हो। नेपालको एप्रोच के हो इन्डियालाई हेर्ने भन्दाखेरि इन्डिया हाम्रो इम्पोर्टेन्ट पार्टनर हो। हाम्रो सामाजिक रूपमा त्यो प्रकारको के अरे गतिरोध अथवा भेदभाव अथवा वैमनस्यता छैन। केही इस्युहरू छन्, उसका सेक्युरिटी कन्सर्नहरूलाई हामीले कसरी एड्रेस गर्ने, हाम्रा सेक्युरिटी कन्सर्नहरूलाई उसले कसरी एड्रेस गर्नलाई हामीले भन्ने होइन, सेक्युरिटी कन्सर्न राख्नै सक्नु पऱ्यो नि। उसका सेक्युरिटी कन्सर्नमा चाहिँ नो नो भन्दै जाने, आफ्ना राख्दै नराख्ने भएपछि नि त फेरि अनि सम्बन्ध त राम्रो भएन। तपाईँले राखेको सेक्युरिटी कन्सर्नमा मेरो चाहिँ यति छ है, फेरि त्यो तपाईँले भने अथवा तपाईँको तर्फबाट सही होला, तर मेरो तर्फबाट चाहिँ यो कुरा यसरी जानुपर्छ है भनेर भनिदिने हैसियत राखेर टेबलमा टक गर्ने पनि हुनु पऱ्यो। अर्को अहिले भने जस्तो सीमा छ र नेपाल र भारतको सम्बन्धको चाहिँ अहिले पछिल्लो चरणमा एकदमै कमजोर बनाइरहेको अवस्था चाहिँ सिमानाले नै हो। सीमा सम्बन्धमा हामीले लामो समयदेखि जुन क्लेम र काउन्टर क्लेम छ, हामीले पनि दावा गरिरहेको छौँ, उनीहरूले पनि दावा गरिरहेको ल्यान्डहरू छन्। त्यसको बारेमा चाहिँ यकिन गरेर चाहिँ सम्झौता गरेर अब आइन्दा चाहिँ नेपाल र भारतको सीमा सम्बन्धी इस्युहरू छैन भनेर भनिदिएको दिनबाट चाहिँ नेपालीहरूलाई पनि के भने हामी सानो देश पनि छौँ, अनि अघि भने जस्तै लामो समय राजनीतिक दलहरूले नि भारतको विरोधी डम्फुहरू बजाएका छन्। त्यो हुँदाखेरि हामीलाई के लागिरहेको हुन्छ भने भारत सधैँ सीमा मिच्ने, हाम्रो सीमा मिच्नलाई मात्रै आइरहेको छ जस्तो लाग्छ काठमाडौँबाट हेर्दा। तर सिमानामा हेर्ने हो भनेदेखि फेरि कतिपयले हामीले मिच्या सीमाको पनि कुरा गरिरहेका हुन्छन् कि भन्दाखेरि प्रब्लम चाहिँ के छ भने सिमाना पनि हो। त्यो सिमानाको बारेमा एउटा ठोस निर्णय गरेर सरकारले गइदिने हो भनेर एग्रिमेन्ट गरिदिने हो भने पनि नेपाल भारतको सम्बन्ध चाहिँ अहिलेभन्दा सुमधुर भएर जान्छ।
त्यस्तो खालको सरकार आउँछ होला त नेपालमा त्यसरी डिसिजन लिने?
आउन पर्यो नि हो। त्यसको लागि चाहिँ हामीले नि काम गर्नुपर्छ कि तपाईँ हामीले सरकार भनेर तपाईँ र मेरो हो नि त, तपाईँ र मैले चुनेका छौँ। अहिले त कसैको छोरा भएको आधारमा सरकारमा आएको मान्छे नै होइन, राजशाही खत्तम गरिदिइसकेका छौँ। तपाईँ र मैले चुनेको सरकारलाई एकाउन्टेबल बनाउनु पर्यो, ट्रान्सपरेन्ट बनाउनु पर्यो र इम्पावर पनि गर्नु पर्यो कि यो हदसम्म तिमी जान सक्छौ, सीमाको सन्दर्भमा यति डिसिजन गर, त्यसले गर्दा भोलिको लागि के अरे फाइदा हुनसक्छ। अहिले हाम्राहरू सबै किन खुट्टा कमाइरहेको छन् भने भारतको सन्दर्भमा एउटा मात्रै सानो डिसिजन गरे भने काठमाडौँमा मलाई खुइलाइदिन्छन्, मलाई अराष्ट्रिय भनिदिन्छन् भन्छ। त्यो होइन नि त, डिसिजन त गर्नु पर्यो, नेता भने डिसिजन गर्ने पनि हो नि त। सधैँ सीमा विवाद राखेर चाहिँ सम्बन्ध बिगारिराख्नुभन्दा एउटा डिसिजन, सीमा विवाद भनेको के हो भने तपाईँलाई थाहा छ, कुनै पनि जमिनको क्लेम र काउन्टर क्लेम भयो भने त बसेर नेगोसिएसन गरेर ल यतिमा सहमति गरौँ भन्ने कहिले गिभ एन्ड टेक हुन्छ। चिनसँग पनि भएको त्यही हो। हाम्रा कतिपय नेपाली बस्ती चिनतिर परे, सम्झौता गर्दाखेरि कतिपय चिनिया बस्तीहरू हाम्रोतिर परे। त्यसरी सहमति गरेर जान सक्ने अवस्थाको नेता चाहिन्छ। त्यो नेता भने चिनसँगको सम्बन्धको सन्दर्भमा बीपी कोइरालाले त्यो अडान लिएर त्यो एउटा काम गर्दै थिए। अब दोस्रो बीपी जन्मिन्छ कि जन्मिँदैन भन्ने कुरा चाहिँ तपाईँ र मेरो कुरा हो। मैले मेरो नेतालाई त्यो प्रकारको डिसिजन गर्न भारतको सन्दर्भमा सीमा विवाद लेनदेनमा आधारित भएर सकेसम्म आफ्नोतर्फ बढी ल्याउन खोज्ने होइन, कमसेकम भए पनि मिलाएर हाम्रा क्लेम र काउन्टर क्लेममा दुइटैले घाटा नपर्ने गरी चाहिँ जान सक्ने गरी नेतृत्व विकास गरेर जान सक्नु पर्यो। त्यसको लागि त जन्मिनु पर्यो नि, जन्माउनु पर्यो। नेता भने आफै जन्मिँदैन, हामीले पनि इम्पावर गर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तर त्यही तीन दल तीनटा नेताले मात्रै अहिले देश धानिरहेका छन्, त्यही छ, कसरी हट्छ होला त्यो?
अब के गर्ने, अब त्यसमा पनि तपाईँ र मेरो दोष हो नि त। भन्नलाई हामी भन्छौँ तर त्यहाँभन्दा विरोध गर्न पनि सकिरहेका छैनौँ। अस्ति तपाईँको यो पछिल्लो चरणमा दल पनि भएन, दुईटा नेता कुनै अमुक व्यक्तिको घरमा बसेर चाहिँ सम्झौता गरे, तिमी र म प्रधानमन्त्री यसरी हुने भनेर आफ्नै मात्रै नाम लेखे, त्यहाँ दलको नाम पनि छैन। तर त्यसलाई हामी आज के भनिरहेको छौँ, तपाईँको मिडियाले मैले सबैले चाहिँ काङ्ग्रेस एमाले भनिरहेको छौँ। कहाँनिर लेखाएको छ त्यहाँ काङ्ग्रेस एमाले भनेर? कहाँ पनि लेखाएको थिएन नि त। केपी ओली शेरबहादुर देउवा भनिरहेको थियो। भन्दाखेरि तपाईँ र मेरो पनि बहस चाहिँ अब लोकतन्त्रको पक्षमा होइन, एउटा कलेक्टिभनेसको पक्षमा, हामी अहिले दलीय व्यवस्था छौँ भने दललाई कसरी सुदृढ गर्ने, व्यक्ति हाबी हुने कुरालाई कसरी कमजोर गर्ने भन्नेतिर डिस्कोर्सहरू गइरहेको छैन नि। त्यो हुँदाखेरि यो डिस्कोर्समा चाहिँ तपाईँ जस्ता सञ्चारकर्मीहरूको पनि ठुलो भूमिका हुन्छ। हामी पनि कहिलेकाहीँ बहकिन्छौँ अनि उनीहरूले बनाएको भाष्यमा मलजल गरिराख्दै हुन्छौँ कि त्यसलाई खण्डन गर्दै अगाडि बढ्ने काम पनि हुन्छ। त्यो हुँदाखेरि तपाईँ एक्लैले सोच्दाखेरि यो कसरी सम्भव होला भन्ने कुरा हो, तर त्यसमा नि कलेक्टिभ एउटा भोइस क्रिएट गर्न सक्यो भने त्यो पनि सम्भव छ जस्तो लाग्छ। म चाहिँ त्यति निराशावादी चाहिँ छैन।
अनि यो नेपाल भारत बीचको सन्धि सम्झौता र समस्या समाधानका लागि गठित इपिजी प्रतिवेदन छ नि जुन, त्यो दुवै देशको सरकारले बुझेका छैनन्। यसले दुई देशको सम्बन्ध विस्तारमा समस्या थपेको हो कि के हो?
होइन, त्यो यस्तो हो, इपिजी दुइटै देशको पैसाले खर्च गरेर बनेको संस्था हो, त्यसले एउटा प्रतिवेदन बनाएको छ। अब दुई सरकारै किन बुझ्न तयार छैनन् त्यो बेग्लै कुरा हो। अब तर इपिजीको रटानमा प्रब्लम छ कि उसले सरकारी पैसाबाट अध्ययन गरे हो, सरकारले बनायो, सिद्धियो। अब उसले परराष्ट्र मन्त्रालयमा त्यो फाइल गर्दै भयो नि त, नेपालको परराष्ट्र र इन्डियाको परराष्ट्रलाई फाइल गर्दै ल हामीले अध्ययन पुरा गरेका छौँ, यो सरकारी दस्तावेज हो, तपाईँहरू के गर्ने हो भनेर गर्दै भइहाल्यो नि। अब यो सधैँ के अरे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै पहिला बुझाउनुपर्छ भनेर जुन रटान लिइरहनु भएको छ त्यहाँनिर नै खोट छ भन्ने लाग्छ मलाई।
त्यो अब यत्रो लामो अवस्था भइसकेपछि त्यतातिर लाग्नुपर्ने अवस्था होइन। किन भन्दा त्यही इपिजी बनिसकेपछि पनि महाकालीमा पनि मेचीमा पनि धेरै पानी बगिसकेको छ, यत्रो वर्ष भइसक्यो। त्यो हुँदाखेरि त्यसले सम्बन्ध आखिरमा त्यो कुनै म्यान्डेटरी डकुमेन्ट पनि बनाउनलाई उनीहरूलाई भने होइन, एउटा अध्ययन रिपोर्ट बनाइदियो भने हो, अध्ययन रिपोर्ट बनाएछ भनेको छ, त्यसको पनि कतिपय पानाहरू पहिल्यै मन्त्रीहरू मार्फत एक्सपोज गरिदिने, यहाँ यो छ भनिदिने मन्त्रीहरूले नै होइन। एकातिर बुझाए छैन भन्छ, नेपालका कुन चाहिँले भने होइन, त्यो बेलाका परराष्ट्र मन्त्रीको हेर्नुहोस् कि अथवा त्यो बेलाका इपिजीका मान्छेहरूको हेर्नुहोस्, हाम्रो यसमा यो छ भनिदिनुहुन्छ। त्यसो भए अनि त्यो के अरे एउटा कूटनीतिक मर्यादाभित्र बसेर बनाइएको डकुमेन्टलाई खोल्दै हिँड्न नि मिल्दैन थियो नि त। त्यसले गर्दाखेरि पनि कतिपय समस्या आइसकेका थिए त्यो बेला। तर त्यति भन्दा भन्दै पनि इपिजी त्यस्तो रामबाण के पनि होइन र यो हुँदा र नहुँदा नेपाल भारत सम्बन्ध बिग्रिने सुध्रिने होइन। यसको बारेमा संशय भयो होला कसैलाई, नेपाललाई अथवा भारत सरकारलाई भने ठिक छ, उहाँहरूले थपक्क त्यो चाहिँ लगेर परराष्ट्रमा बुझाइदिने, रेकर्डमा रहन्छ, खोल्न चाह्यो भने खोल्छन्, डिस्कसन गर्छन्, गर्दैनन् भने फेरि कुनै अर्को सन्दर्भ आएर अर्को कमिटी बनेर अगाडि बढ्यो भने जान्छ। त्यो भएर यसलाई चाहिँ इस्यु बनाएर यसै कारणले सम्बन्ध बिग्रिन्छ भन्नेमा मलाई लाग्दैन।
तर पछिल्लो समय प्रधानमन्त्री ओलीले खुल्ला रूपमा यसैको बारेमा अब हामी खोल्छौँ प्रतिवेदन मोदीसम्म चाहिँ राख्छौँ भन्दै आउनु भएको छ नि, यसमा चाहिँ के खुल्छ होला त? अब भारतले
खै मैले त्यसो भने सुने छैन है प्रधानमन्त्रीजीले चाहिँ।
अस्ति भर्खर
प्रधानमन्त्रीजीले खोल्ने भने के खोल्ने?
प्रतिवेदन अब सार्वजनिक गर्ने,
ए त्यो त पाउनुहुन्छ, उहाँले आफैले पनि लिएर नेपाल सरकारको पनि ट्याक्स पेयरको पैसाबाट बनेको हो, सकेसम्म दुइटै सरकार मिलेर खोल्दै हुन्छ होइन।
हजुर,
अथवा के अरे नेपालको प्रधानमन्त्रीलाई पहिला बुझाएर अनि त्यसपछि भारतमा लगेर
तर भारतले रोकिरहेको भन्ने पनि हल्ला छ नि, यो चाहिँ के हो?
एक होइन के रोक्ने भने ए खोल्न होइन, त्यसमा तपाईँको पनि अब अध्ययन कस्तो छ थाहा छैन मलाई, तर त्यो भने चाहिँ एक्ज्याक्टली त्यो के हो भने त्यसमा हाम्रो नेपालको र उताको सदस्यहरू बसेर बनाएको प्रतिवेदन थियो, उताको एकजना सदस्य त बिति पनि सक्नु भएको छ होइन।
प्रतिवेदन खोल्नको लागि, यो सार्वजनिक गर्नको लागि प्रतिवेदन सार्वजनिक गरेको छैन,
अब हाम्रो यहाँ चाहिँ सबै अहिलेसम्म हुनुहुन्छ, विभिन्न ओहदामा पनि हुनुहुन्छ, कोही राजदूत बनेर फर्किनुभयो, कोही परराष्ट्र सल्लाहकार बन्नुभयो, यी सबै कुराहरू थिए। तर त्यही हो कि यो त्यसमा धेरै जटिल बनाएर जानुपर्ने आवश्यकता छैन। ओलीजीले त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन। त्यसो हो भने ओलीजीले पहिला बुझ्न नि सक्नुहुन्छ नि त त्यो प्रतिवेदन। ठिक छ, म बुझ्छु पहिला, अनि त्यसपछि हेर्छु, इन्डियाले बुझे बुझ्छ बुझ्दैन, म पनि अन्डरस्ट्यान्ड गर्छु भन्न सकिन्छ। यस्तो चाहिँ के हुन्छ भने दुई देशबिचको दस्तावेज चाहिँ के अरे दुई थरीले मानिसकेपछि म्यान्डेटरी हुने हो कि तपाईँ र मैले मानिसकेपछि मात्रै कतिपय कुराहरू हुन्छन् होइन। अब कसैले केही लेखिदिएछ, तिम्रो बारेमा त यो लेखिदिएछ नि भनेर मलाई तपाईँले देखाउँदै मैले मानिनँ भने ए ठिकै छ लेखाएर रहेछ ल भनिदिन नि सकिन्छ नि त। हो त्यही मात्रै हो। इपिजी त्यस्तो ठुलो केही होइन, न सन्धि हो, न सम्झौता हो, न कुनै सहमति हो, के पनि होइन। इपिजी बनाउने चाहिँ सहमति थियो। इपिजीको रिपोर्ट बुझ्ने सन्दर्भमा उहाँहरूले स्पष्ट रूपमा जहाँ बुझाए पनि हुन्छ। त्यसपछि सरकारलाई लाग्दाखेरि खोलेर हेरेर मन लागेको कुरा फेरि द्विपक्षीय सहमति गरेर इम्प्लिमेन्ट गर्ने कुरा हो। यति कुरामा चाहिँ स्पष्टता छ इपिजीको बारेमा। तर नेपालमा त इपिजी बुझ्यो भने नेपाल भारत सम्बन्ध सकिहाल्छ, मजाको भइहाल्छ भन्ने पनि छ। इपिजी बुझ्नु समस्या समाधान हुनु होइन कि त्यो खोल्दैन भने नि उयो फेरि त्यो रिपोर्ट खोल्दैन, बुझ्यो बुझ्न त पढ्दैन, अनि त्यो पढाइ अनुसार कार्यान्वयन गर्नलाई डिबेट गरेन, अनि सहमति भएन भने नि त्यो जतातस्तै हो कि आज र त्यसमा केही फरक छैन। तर हाम्रोमा चाहिँ यस्तो बनाइन्छ कि रटाने कि इपिजी बुझ्यो भने नेपाल भारत सम्बन्ध सुध्रिहाल्छ भन्ने, त्यो पनि कुनै कुरा होइन। त्यो एउटा प्रतिवेदन छ होइन, त्यो कार्यान्वयनको चरणैको कुरा होइन कि अहिले चाहिँ इपिजीको त्यो दुईवटा कुरा कि इपिजीमा के छ नि तपाईँलाई र मलाई थाहा छैन।
यो कार्यान्वयन हुन्छ होला त एपिजी सार्वजनिक गर्न नै? हजुर
हाम्रो हितमा नहुने कुरा रहेछ भने तपाईँलाई कार्यान्वयन चाहनुहुन्छ? नेपाल अहिले मैले भने जस्तै नेपाली, भारतमा रहेका नेपाली र नेपालमा रहेका भारतीयको पनि हितमा नहुने डकुमेन्ट रहेछ भने तपाईँ कार्यान्वयन चाहनुहुन्छ? गर्न हुँदैन नि त, त्यस्तो रहेछ भने त।
हजुर,
त्यो नगर्नु पर्ने डकुमेन्ट पनि हुनसक्छ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यो भएर त्यसको कार्यान्वयनको कुरा अहिले गर्ने कुरा होइन। त्यो चाहिँ पहिला रिपोर्टै पढाएको छैन भने त्यसको कार्यान्वयनको कुरा अहिले आउने होइन। कार्यान्वयन गर्दाखेरि चाहिँ अहिले मैले भने जस्तै दुईवटा सरकार सहमति गरेर यो कुरा चाहिँ राम्रो लाग्यो यिनीहरूले लेखा, यसले चाहिँ यो यो फाइदा हुन्छ दुईवटा देशलाई, ल एग्रिमेन्ट गरेर जाउँ भनेर सही गऱ्यो भनेदेखि बल्ल कार्यान्वयन हुने हो। त्यसका स्टेजहरू चाहिँ त्यसरी अगाडि बढ्छ।
नेपालले आगामी दिनमा भारतसँगको सम्बन्ध अझ कसिलो बनाउँदै लैजान चाहिँ के गर्नु पर्ला?
त्यही अब सबभन्दा पहिलो कुरा नेपाल र भारतले चाहिँ सीमा समस्या समाधान गर्नु पर्यो।
हजुर,
त्यसपछि काठमाडौँबाट जुन भारतलाई हेर्ने दृष्टिकोण जुन छ, भारतीयहरू सीमा मिच्छन् भनेर जुन एउटा भाष्य बनाउन खोजिएको छ त्यसको अन्त्य हुन्छ। त्यो हुँदाखेरि काठमाडौँ एक प्रकारले भारतप्रति पोजिटिभ हुन्छ, नम्बर एक। अब नम्बर दुईमा नेपालसँग भारतले धेरै कमिटमेन्ट गर्छ, नेपालले पनि गर्छ, तर कार्यान्वयन गरिरहेको हुँदैन। त्यसमा चाहिँ मेरो विचारमा के हुन्छ भने भारतलाई सेक्युरिटी इस्यु जहिलेसुकै प्रमुख भइरहेको हुन्छ। अब ऊ अहिले भने जस्तै तपाईँले भने जस्तै शक्ति राष्ट्र भयो, उसलाई उसका पनि जब शक्ति राष्ट्र हुन्छ शत्रुहरू धेरै हुन्छन्, त्यो प्रकारले गर्दाखेरि उसले हामीसँग धेरै कुरा अपेक्षा गरिरहेको हुन्छ। हाम्रा चाहिँ बेसिक कुराहरू चाहिँ हुन्छन् तर त्यसलाई हामी भन्न सकिरहेका हुँदैनौँ। जस्तो भारतले धेरै भनेका कुराहरू हामीले पछिल्लो चरणमा पनि पाइरहेका छैनौँ। जस्तो नाकाबन्दीको बेलाको, नोटबन्दीको बेलाको भारतीय नोटहरू नेपालमा भएका नोटहरू पनि सटै भइरहेको छैन अहिलेसम्म। जनताका नोटहरू त्यत्तिकै कुहिएर बसिरहेको छ। त्यो भने नै हाम्रो अर्थतन्त्रलाई एउटा ऊ हो। त्यो बाहेकको जस्तो नेपालीहरूलाई भारतमा सबैलाई पासपोर्ट देखाएर सिम कार्डदेखि सबैको सुविधा पाउँछ, नेपालीले नपाइरहेको अवस्था छ अहिले। कि अब एकातिर यत्रो सम्बन्धको अहिले कुरा गरेँ, बोर्डर बाहेक के पनि छैन भनिरहेको छु, मलाई नै तपाईँ सोध्नुहुन्छ कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ भन्नु होला। अब त्यस्तो पनि छ कि अब नागरिकता देखाएर नि दिँदैन, त्यहाँको कि आधार कार्ड चाहियो कि भिजा चाहियो भन्छ, दुइटै हामीसँग हुँदैन भन्दाखेरि त्यस्तो सामान्य कुरामा पनि भारतमा हामीले यो त हाम्रो पर्टिनेन्ट इस्यु भइसक्यो, यत्र मान्छे आइसके यसलाई समस्या के अरे
समाधान।
समाधान गरिदिनु पर्दैन भन्न नसकिरहेको अवस्था छ। त्यो भने राजदूतको लेभलमा अथवा कुनै लेभलमा नि एकदमै पुस गरेर दिनदिनै गएर यो कुरा समाधान गरिदिनु पर्ने हो। नेपालको परराष्ट्र मन्त्रीको पनि मेन एजेन्डा हुनुपर्ने हो नि त। यत्रो 40-50 लाख नेपालीहरू भारतमा छन्, यत्रो आउजाउ चलिरहेछ भनेदेखि त्यस्ता त्यस्ता साना साना समस्याहरू, साना प्रोजेक्टका समस्या, हाम्रा गाडी त्यता जाने समस्या, हाम्रो अहिले कमसेकम एटिएमहरू चल्न थाले पैसा निकाल्न अलि सहज भयो भन्ने छ होइन। त्यस्तो दिनदिनीका समस्या आउने जाने चाहिँ एकदमै बराबरी होइन धेरै, तर त्यो आउने जानेसँगै अहिले त इन्टरनेट ब्याङ्किङ, सेक्युरिटी, ट्रेनको टिकेटिङ लगायतका यी भने त एकदमै त्योसँग जोडिएका समस्याहरू नि, त्यसले नै कतिपय सन्दर्भमा ए यो इन्डिया, ए यो नेपाल भनेर तपाईँ हामी बिचमा नै अलिकति चिसो ढक्क हुने वातावरण चाहिँ बनाइदिनु हुँदैन कि। त्यस्ता धेरै साना साना कुराहरूले चाहिँ हाम्रा सम्बन्धमा चाहिँ आँचहरू आइरहेको छ। कहिलेकाहीँ बोर्डरमा हुने ठगीले हुन्छ, के हुन्छ भने यहीँ काठमाडौँमा ठग्यो भने चाहिँ ट्याक्सीवालाको दोष हुन्छ, तर तपाईँ रक्सोलपट्टि गएर ठगिनु हो भने चाहिँ इन्डियनले ठग्यो भन्छौँ हामी, त्यो उनीहरूको नेपालमा पनि त्यही हो।
हजुर,
भन्दाखेरि यस्तो सानातिना कुराहरू, बोर्डरमा हुने क्राइम लगायतका साना साना कुराले चाहिँ पिपुल टु पिपुल रिलेसनमा चाहिँ गडबडी आइरहेछ। हो त्यस्ता कुराहरू एड्रेस गर्न सकियो भने, र मेरो त अहिले पनि फोकस, मैले बोर्डरमा स्टडी पनि गरे हुँदाखेरि हामीले पनि त्यो बेला भने हो 98% चाहिँ विवाद समाधान भइसकेको छ। लोवर लेभलमा नापी लगायतको अधिकृतहरूले सही गरेर नक्साहरू बनाइसकेका छन्, सबै गरिसकेका छ भने त्यसलाई चाहिँ सही गरेर अगाडि बढिदिएर बाँकी विवादमा बरु छलफल गर्दै गरेर पनि बोर्डरको समस्या समाधान गर्दै भनेदेखि चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ अहिलेभन्दा राम्रो भएर जान्छ।
हस्, यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
ल हस्, धन्यवाद, तपाईँले पनि समय दिनुभयो मेरो कुरा राख्नको लागि।
दर्शकवृन्द, आज हामीसँग काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर उद्धव प्याकुरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले प्राचीन छिमेकी भारतसँगको ऐतिहासिक सम्बन्ध र आधुनिक प्रगतिबाट नेपालले लाभ लिने सूत्रहरूका बारेमा छलफल गर्यौं। आजका लागि नेपाल भारत सम्बन्ध विशेष कुराकानी यति नै। अर्को साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।